आइसियु बेडबाट निकाल्नको लागि उहाँसँग पैसा नभएको कुरा उहाँको श्रीमान मलाई कुमार न्यासुरले मलाई जानकारी दिनुभएको छ। हेर्नुहोस् त कति पीडा छ एउटा परिवारको, आफ्नो श्रीमती बिरामी भएर बेडमा लडिरहेको छ, श्रीमान पैसाको अभावले श्रीमतीलाई निकाल्नलाई एकदमै दुःखमा हुनुहुन्छ। यस्तो दुःखमा तपाईँले साथ दिनुहोस्। कुनै पनि व्यक्तिलाई दुःख पर्दा तपाईँले साथ दिनुभयो भने त्यो जिन्दगी बिर्सने छैन। त्यसैले तपाईँहरूले पनि एउटा मानवताको नाताले यो बिरामीको उपचारको लागि हातमा हात मिलाएर उहाँलाई सहयोगमा जुटिदिनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर अत्यन्तै दुःखद खबर जो चाहिँ हाम्रो बकैया गाउँपालिका वडा नम्बर 3 चम्पखरे निवासी मन्दिरा लामा हुनुहुन्छ। बिरामी भएर यो जेठको 11 गतेदेखि पाटन हस्पिटलमा उपचारको लागि पाटन हस्पिटल लानुभएको थियो, जहाँ उपचार गर्दाखेरि उहाँको 3 लाख रुपियाँ रकम सकिँदा पनि उहाँको उपचारको पत्ता लाग्न सकेन। त्यसपछि अहिले उहाँ वीर हस्पिटलमा भर्ना गर्नु भइसकेपछि उहाँको चाहिँ फोक्सोमा पानी जमेको, फोक्सोको पानी निकाल्नुपर्छ र तपाईँको अपरेसन गर्नुपर्छ भनिसके पछाडि उहाँ एकदमै दुःखमा पर्नुभएको छ। उहाँको श्रीमानले मलाई भर्खरै मात्र वाट्सएप मार्फत एउटा भिडियो पठाउनु भएको थियो, जुन भिडियो मैले स्क्रिनमा देखाइरहेको छु। अत्यन्तै दुःखमा हुनुहुन्छ। अहिले अपरेसन त गर्नुभयो, जेन तेन अपरेसन गरिसकेको छ, तर अपरेसन गरेर बिरामी निकाल्नको लागि आइसियु बेडको पैसा तिर्न नसकेको कुरा उहाँले मलाई धेरै गुनासो गरिरहनु भएको छ। अहिले विगत 4 महिनादेखि भैँसेपाटीमा कोठा डेरा गरेर बसिरहनु भएको एक बिरामी, जुन कोठाको भाडा तिर्न नसकेको अवस्थामा आफ्नो उपचार गरेको पैसा तिर्ने त परै जाओस्, कोठाको भाडा समेत तिर्न नसकेकोले आज एकदमै चिन्तितमा हुनुहुन्छ। कोठा भाडा मागिरहनु भएको छ, घरबेटीले फोन गरिरहनु भएको छ भनेर उहाँको श्रीमतीको आफ्नो स्वयं मुखबाट भनिरहनु भएको छ।
नमस्ते, म मन्दिरा लामा, मेरो घर हेटौँडा हो, मकवानपुर जिल्ला। म यहाँ वीर हस्पिटलमा बसेको 5 महिना भयो। अहिलेसम्म मेरो अपरेसन भएको छैन। मेरो चाहिँ के हो भने फोक्सोमा पानी जमेकोले गर्दा अपरेसन भएको छैन। मेरो बसाइ चाहिँ यहाँ भैँसेपाटी हो। भैँसेपाटीमा कोठा भाडा तिरेको पनि छैन। 5 महिना भयो हस्पिटलमा बसेकोले गर्दा घरबेटीले फोन गरिरहेकै छ। मेरो अवस्था भने यो पानी मात्रै जमिरहने, सास फेर्न गाह्रो हुने, त्यही भएको कारणले म यहीँ हस्पिटल बसिरहेको छु।
त्यसैले दर्शक महानुभावहरू, मैले यस्तै खाले भिडियो बनाउने गर्छु। कति भिडियो बनाएको होला, कति मान्छे बिरामी रहेछन् बकैयामा भन्नु होला, तर मैले यो वास्तविक घटनाहरूलाई तपाईँहरू समक्ष ल्याएर कुनै व्यक्तिले एउटा चाहिँ माया दया र एउटा माया दयाले गर्दाखेरि तपाईँले चाहिँ एउटा भिडियो देखेको भरमा तपाईँले सहयोग गर्नुहुन्छ कि भनेर मैले यो भिडियो बनाएको छु। हुन त धेरै बिरामीको भिडियो बनाउँदाखेरि तपाईँहरूलाई पनि कसलाई के गर्ने, कस्तो छ, आफू कस्तो समस्या, कति धेरै समस्या भन्न सक्छ, तर यो बिरामीको प्रकार धेरै फरक छ। एउटा आर्थिक स्थितिले सम्पन्न एउटा चम्पखरे जस्तो ठाउँमा बस्नुभएको एउटा व्यक्तिको आफ्नो घरमा खाना लाउनलाई पनि धाउधाउ भइरहँदा एउटा उहाँको श्रीमानले मलाई के भन्नुभयो भने, आफन्त इष्टमित्र सबैसँग मागेर हात जोडेर अहिलेसम्ममा उहाँले उपचार गराइसक्नुभयो, माग्ने ठाउँ कुनै ठाउँमा छैन भन्ने कुरा गर्नुभएको छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँले यदि यो भिडियो अहिले हेरिरहनु भएको छ भने यो बिरामी जुन मैले स्क्रिनमा देखाइरहनु भएको मन्दिरा लामा सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी एउटा मानव हो, मानव जीवनमा धेरै किसिमका चाहिँ बाधा आउन सक्छन्, तर ती बाधाहरूलाई हामीले कसरी लाने भन्ने कुरामा हुन्छ। उहाँलाई अहिले धेरै नै समस्या छ। उहाँ उपचार गर्नको लागि आइसियु बेडमा अपरेसन त भयो, तर आइसियु बेडबाट निकाल्नको लागि उहाँसँग पैसा नभएको कुरा उहाँको श्रीमान मलाई कुमार न्यासुरले मलाई जानकारी दिनुभएको छ। हेर्नुहोस् त कति पीडा छ एउटा परिवारको, आफ्नो श्रीमती बिरामी भएर बेडमा लडिरहेको छ, श्रीमान पैसाको अभावले श्रीमतीलाई निकाल्नलाई एकदमै दुःखमा हुनुहुन्छ। यस्तो दुःखमा तपाईँले साथ दिनुहोस्। कुनै पनि व्यक्तिलाई दुःख पर्दा तपाईँले साथ दिनुभयो भने त्यो जिन्दगी बिर्सने छैन। त्यसैले तपाईँहरूले पनि एउटा मानवताको नाताले यो बिरामीको उपचारको लागि हातमा हात मिलाएर उहाँलाई सहयोगमा जुटिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले त एउटा भिडियो सम्प्रेषण गर्ने हो। तपाईँहरू सहयोगी मनका धनी भनेको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले एउटा व्यक्तिको उपचारको लागि सहयोग गर्नुभएको छ, एउटा बिरामीलाई सहयोग गर्नुभएको छ, एउटा भिडियोमा विश्वास गरेर सहयोग गर्नुभएको छ। आज यो बिरामीलाई पनि बचाउनको लागि तपाईँले सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।